नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
अहिले चर्चाको शिखरमा रहेका रोल्पाका शनी बिश्वकर्मा र पछिल्लो समय दर्शकको रोजाइमा पर्न सफल दाङकी विशाखा शाही क्यामेराको एउटै फ्रेममा प्रस्तुत हुँदैछन्।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
पहिलो पटक देखिएको यो जोडीलाई तपाईले कतिको मन पराउनुहुन्छ भन्ने चाहिँ हेर्न बाँकी छ। यदि तपाईले यो जोडी र प्रतिभालाई मन पराउनु भयो भने एक लाइक एक सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा मैले पनि लिएको छु।
रामदी फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
नमस्कार, तपाई यवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गरेर हामीसँगै रहनुहोला। अबको पालोमा लागौँ कुराकानीतर्फ।
स्वागत छ दुवैजनालाई यवान टेलिभिजनमा।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ शनी भाइ?
हजुर, सन्चै छु।
अहिले त मिडियामा एकदमै व्यस्त हुनुहुन्छ, इन्टरभ्यू दिनमा कतिको गाह्रो हुन्छ?
गाह्रो त्यस्तो हुँदैन भनौँ।
खासै अझै बोल्ने अझै पनि पर्फेक्ट भइसक्नु भएको छैन, थोरै बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ। नानीलाई के छ हालखबर?
सबै ठिक छ, हजुरलाई?
एकदम मलाई पनि ठिक छ। अनि एकअर्कालाई भेट्दाखेरि कस्तो भयो?
खुसी लाग्यो, हजुरले गर्दा अब भेट्ने अवसर मिल्यो। अब गीत पनि राम्रै गाउनु हुँदो रहेछ।
गीत मात्रै मन पर्यो अथवा मान्छे पनि राम्रो लाग्यो तपाईँलाई?
मान्छे पनि क्युटी हुनुहुन्छ।
हजुरलाई कस्तो लाग्यो शनी भाइ?
एकदम राम्रो लाग्यो होइन, उहाँको भोइस मलाई राम्रो लाग्यो।
तपाईँले पनि एकदम मिठो गाउनुहुन्छ अनि गोल्डन आइडल को टप 7 मा पनि हुनुहुन्छ होइन, त्यसको लागि पनि शुभकामना। अब दुईजनाले मिलेर एउटा मिठो गीत गाउनु पर्यो, त्यसपछि अरू कुराकानीलाई अगाडि बढाउँला।
हस्, प्रेमको को गाउँ है?
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
राम्रा राम्रा सपना होस् त्यहाँ,
मिठा मिठा विपना होस् त्यहाँ,
दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
वाह, कति मिठो गीत गाउनुहुन्छ। दुवैजनाको स्वर एकदमै चर्चा गर्न लायक छ। मैले तपाईँको स्वरलाई शब्दमा बयान नै गर्न सक्दिनँ। शनी भाइको झन् पहिले पनि सुनिसकेको छु, मैले लिइसकेको थिएँ, धेरै दर्शकले मन पनि पराउनु भएको छ। अब मिठो गीत गाउनुभयो होइन, अब दर्शकले त यो जोडीलाई सधैँ पनि देखिरहनु पाउनु पर्यो, गीत पनि सँगै गाउनु पर्यो भन्ने पनि हुनसक्छ नि, त्यस्तो भए सम्भव हुन्छ कि हुन्न?
कस्तो?
सँगै गीत गाउने अवसर जुट्यो भने गाउन सकिन्छ नि भन्नु खोजेँ।
गाउन सकिन्छ।
अब तपाईँ त अहिले पछिल्लो समयमा मिडियामा व्यस्त पनि हुनुहुन्छ, आगामी दिनको बाटो अब कसरी अगाडि बढ्ने भन्ने के सोच्नुभयो?
अब हेर्दै जाऊँ, माया साथ पाइरहेको छु दर्शकहरूको, राम्रो गर्नुपर्छ भन्ने मलाई पनि बिस्तारै बिस्तारै केही उत्साहितहरू आइरहेको छ, त्यही भन्न चाहन्छु अहिले।
विशाखा बहिनीतिर जान चाहेँ, गोल्डन आइडलमा जाँदै गर्दाखेरि कसको प्रेरणा मिलेको थियो त्यहाँ जानुपर्छ या भाग लिनुपर्छ भनेर?
फर्स्ट अफ अल त फ्यामिलीदेखि नै धेरै सपोर्ट छ मलाई होइन। अनि अब मैले पहिले सानै भन्नाले गाउँथेँ, अनि अब राम्रो छ तैँले केही गर्नुपर्छ भनेर मेरो फ्यामिली सपोर्टले गर्दा नै म।
अडिसनमा कुन गीत गाउनु भएको थियो? थोरै गुनगुनाउन मिल्छ? थोरै मात्रै।
तिमी कसको नछुट्ने त भन्छौँ हामी, नछुट्ने त भन्छौँ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला। यति नै।
कति मिठो गाउनुहुन्छ, सुनिराख्न मन लाग्ने, तपाईँको स्वरमा डुबिरहन मन लाग्ने खालको आवाज छ। अब कुराकानीलाई धेरै जोड्नुभन्दा पनि विशेष त तपाईँ गीत राम्रो गाउनुहुन्छ, दुवैजनाले स्वर दुवैजनाको एकदमै उत्कृष्ट छ। फेरि भाइको पनि एउटा गीत सुनौँ।
राम्दी फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। राम्दी फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। बाँचे भेट मरे त यतिकै।
तपाईँले पनि मिठो गाउनुहुन्छ, विशाखाजीले पनि राम्रो गाउनुहुन्छ, मिठो मिठो स्वरमा गाउनुहुन्छ। उहाँलाई भेट्दाखेरि म जत्तिकै गाउनुहुन्छ जस्तो लाग्यो कि अलि राम्रो गाउनुहुन्छ जस्तो लाग्यो?
राम्रै गाउनुहुन्छ। म आफै राम्रो गाउँछु भनेर भन्दैन होइन, जस राम्रो गाउनुहुन्छ, मभन्दा पनि राम्रो गाउनुहुन्छ जस्तो लाग्छ। हजुर।
हजुरलाई कस्तो लाग्यो?
मलाई नि मभन्दा नि राम्रो उहाँले गाउनुहुन्छ जस्तो लाग्छ है मलाई।
आइडलमा सँगसँगै भइदिएको भए हुन्थ्यो भन्ने लागेको छैन?
हजुर, कम्पिटिसन है।
फेरि पनि दर्शकले तपाईँको मिठो स्वर सुन्न चाहिरहनु भएको छ होला। अर्को गीत फुलको ढुङ्गा एकदम मिठो गाउनुहुन्छ अरे भन्ने सुनेको छु, त्यो गीत सुनाइदिनु न है।
हुन्छ। फुलको थुङ्को बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाम निर सर्यो पहाडको, झरीको पछि झुल्केको घाम निर सर्यो पहाडको, भर्खरै प्रीति बासेको बेला पिर पर्यो बिछोडेको, कहिले भेट होला हेर झै यो जिन्दगानीमा, यो जिन्दगानीमा। Thank you.
कति मिठो गाउनुहुन्छ, जति पटक तपाईँले गीत गाउनुहुन्छ त्यति पटक मिठो गाउनुहुन्छ भनेर चर्चा गरिरहन मन लाग्छ तपाईँको स्वर सुन्दा। बहिनीले फुलको थुङ्गा बगेर गयो भनेर गीत गाउँदै गर्दाखेरि तपाईँ एकदम निराश हुनुहुन्थ्यो नि, के सोचिरहनु भएको थियो?
होइन, म चाहिँ डुबिरहेको थिएँ, एकदमै न्यायपूर्वक गाइराख्नु भएको थियो होइन, राम्रो गाइराख्नु भएको थियो, म भित्र डुबिरहेको थिएँ कि।
उहाँको स्वरमा उहाँले गीत गाएअनुसार डुब्नु भएको थियो। गोल्डन आइडलमा हुनुहुन्छ, उहाँलाई शुभकामना पनि दिनुपर्छ होइन। तपाईँले पनि पक्कै प्रचार प्रसार गर्नुहुनेछ, भोट पनि गर्नुहुनेछ भनेर आशा पनि लिएको छु। हाम्रा दर्शक पनि सम्पूर्णले भोट पनि पक्कै गर्नुहुनेछ। अब फेरि शनी भाइको सुनौँ।
छोरीको जन्म हारेको कर्म, कहाँको जन्म हो कहाँ, जाँदैछ चेली आँसु समेटी माइतीलाई छोडी यहाँ। जाँदैछ चेली आँसु समेटी माइतीलाई छोडी यहाँ।
Thank you.
ताली नै बजाउनु भयो विशाखा बहिनीले, अलिक जोडले बजाएको भए पनि हुन्थ्यो होइन। एकदम चिच्याएर एकदम राम्रो गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, तपाईँले ठाउँ पाउनुपर्छ भन्न मन लाग्छ होइन। त्यो कोसिस मैले पनि गरिरहेको छु मिडियाको मार्फतबाट। तपाईँको लाइफमा हुन्छ नि एउटा आइडियल पर्सन हुन्छ नि, त्यो कसलाई मान्नुहुन्छ? यहाँसम्म टर्निङ पोइन्ट लाइफको होइन, सबै चिज सम्झिँदाखेरि म यो मान्छेले गर्दाखेरि चाहिँ म यहाँसम्म पुगेको छु भन्ने हुन्छ नि।
सर्वप्रथम त मेरो एकजना ठुल्बा हुनुहुन्छ, अनि उहाँले पनि अब उहाँसँगै गाउने, लिड गर्ने होइन, यस्तो ठाउँमा यसरी गाउनुपर्छ भन्ने सिकाउने मेरो ठुल्बा हुनुहुन्थ्यो। यस्तो चाहिँ मेलापातहरूमा मञ्चहरूमा गाउने चाहिँ हाम्रो एकजना भेनाजु हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदमै तिमी चाहिँ जानुपर्छ, गाउनुपर्छ भनेर भन्नुहुन्थ्यो होइन, अनि जान्थेँ। त्यही हो।
महोत्सवमा जानुहुन्थ्यो, गाउनुहुन्थ्यो होइन। त्यहाँको दर्शकको माया साथ पनि निकै पाउनुहुन्थ्यो होला नि अहिले जस्तै होइन?
हजुर, अब माथि मञ्चदेखि झर्ने बित्तिकै तिम्रो घर कहाँ हो, तिम्रो बाबाको नाम के हो, कुन ठाउँ हो भनेर सोध्नुहुन्थ्यो होइन दर्शकहरूले।
त्यति बेलाको फिलिङ्स कस्तो हुन्छ एकचोटि सुनाइदिनु न हाम्रा दर्शकवृन्दलाई।
फिलिङ चाहिँ एकदमै राम्रै। अब म त्यस्तै बोल्ने खासै बोल्न सक्दैन, लजाउँथेँ। यसको छोरा।
तपाईँ त लजाउनु त अहिले पनि लजाउनुहुन्छ नि होइन, धेरै बोल्न सक्नुहुन्न।
अहिले पनि लजाउँछु, लजाउनु त। त्यतिखेर झन् बोल्नै सक्दैन थिएँ म।
यो फिल्डमा त अलि गफ लगाउने मान्छे, अलि चिप्ला कुरा गर्ने, धेरै बोल्ने मान्छेलाई मन पराउँछन् होइन। अनि धेरै दर्शकको मायालाई पनि अँगाल्न सक्नुपर्छ। तपाईँ थोरै बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ तैपनि। स्टेजमा सानै उमेरमा चढ्नु भएको थियो, पहिलोचोटि स्टेज चढ्दाखेरि कुन गीत गाउनुभएको थियो?
आज तिम्रो कुरा चल्यो भन्नेलाई गाएको थिएँ।
थोरै एक लाइन मात्रै, अब थोरै थोरै उता विशाखा बहिनीको पनि गीत सुन्नुपर्छ, त्यही भएर थोरै एक लाइन मात्रै सुनाइदिनु न।
आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो, अझ तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो।
तपाईँसँगको कुराकानीलाई फेरि एकछिनमा जोड्नेछु, फेरि विशाखा बहिनीतिर जान चाहेँ। तपाईँले यसो सबै चिज सम्झिँदाखेरि, आफू यहाँसम्म आइपुग्दाखेरि, यो गीत गाउँदै गर्दाखेरि, तपाईँलाई मिडियाले इन्टरभ्यू लिँदै गर्दाखेरि आफ्नो आइडियल पर्सन हुन्छ नि, सम्झिनुपर्ने व्यक्ति, म यसले गर्दा यहाँसम्म छु भन्ने हुन्छ नि, त्यो कसलाई सम्झिनुहुन्छ?
मलाई मेरो बाबा अनि मम्मी र मेरो गुरु राजेश छेत्री ओलीज्यू।
बाबालाई एक शब्दमा सम्मान गर्नु पर्यो भने यहाँसम्म पुर्याउन कसरी सम्मान गर्नुहुन्छ? गुरु कि
बाबालाई दुवैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु होइन।
दुवैजना?
उहाँले अब मेरो कलालाई सम्मान गरेर अब सपोर्ट गर्नुहुन्छ, धेरै खुसी लाग्छ सपोर्टर भइराखेपछि, र म धेरै thank you भन्न चाहन्छु उहाँहरूलाई।
अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभएको थियो तपाईँले, मेरो बाबाले ममाथि विश्वास गर्नुहुन्छ, आफ्नो सपना मसँग देख्नु भएको छ भन्नुहुन्छ। पक्कै पनि सफल रहनुहुनेछ, एकदम राम्रो परिवारका बिचमा हुर्किरहनु भएको छ तपाईँ। फेरि पनि दर्शकले तपाईँको स्वर सुन्न चाहनुहुन्छ होला, एउटा मिठो गीत सुनौँ।
उडेर जुन छुन्छु भन्थे, तर आज पिंजडाको चरी भाछ जीवन, जुगौ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरेर छ जीवन, मरेर छ जीवन। हृदयको बगैँचामा प्रीति रोपेको थिएँ, मगमगाउँदो फुल फुलाउने सपना देखेको थिएँ, सपना देखेको थिएँ, सपना देखेको थिएँ। सपना सबै टुटी गए आज भोलि आँखाबाट बगेर छ जीवन, बगेर छ जीवन। जुगौ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरेर छ जीवन, मरेर छ जीवन। Thank you.
कति मिठो गाउनुहुन्छ, गीत गाउँदै गर्दाखेरि आँखा पनि थोरै रसाए जस्तो भयो, के सोच्नुभयो मनमा?
छैन, गानामा एकदम डुबेर गएको के।
यस आँखा हल्का रसायो, भाइको पनि आँखा रसायो। पक्कै पनि मिठो कुराकानी गरिदिनु भयो। अब अन्त्य अन्त्यमा छौँ, फेरि पनि एउटा सन्नी भाइको एउटा गीत सुनौँ, त्यसपछि कार्यक्रमलाई अन्त्य गरौँला।
हुन्छ।
स नि स फ नि स ग म फ ग म फ नि प म फ ग म स फ म फ सा म ग म सा ग सा नि स फ नि स ग। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बाँच्न दिलमा, हिजो निम्ता दिई बाँच्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
Thank you.
ऊ जितेर गयो कि हारेर गयो त्यो त थाहा भएन, तर तपाईँले यत्तिकै राम्रो स्वरमा यत्तिकै मिठो आवाजमा गाउँदै जानुभयो भने जित पक्कै पनि तपाईँको हुनेछ। यो आशा मैले पनि लिएको छु। हाम्रा दर्शकवृन्दले तपाईँलाई पक्कै पनि एउटा शिखरमा पुर्याउनु हुनेछ, माया साथ दिनुहुनेछ, यो भिडियोलाई सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, सन्नी बिश्वकर्मा भनेर सर्च पनि गर्नुहुनेछ भनेर पनि आशा लिएको छु। अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। विशाखा बहिनी गोल्डन आइडलको टप 7मा पनि हुनुहुन्छ। आफूलाई भोट कसरी गर्ने, भोट पनि मागिदिनुहोस् हाम्रा दर्शकवृन्दलाई।
सम्पूर्ण A1 television हेरेर बस्ने दर्शकवृन्दहरूलाई मेरो नमस्ते। र मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर NGI space BS16 लेखे टाइप गरेर 33001मा सेन्ड गर्न सक्नुहुन्छ। र मलाई हजुरहरूको भोटको निकै नै खाँचो परेको हुनाले मलाई आशा छ कि हजुरहरूले भोट र आफ्नो सपोर्ट र माया मलाई ममा राखिरहनुहुनेछ र मलाई प्लिज भोट गर्नुहोला भन्न चाहन्छु।
कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। सन्नी भाइले हामीलाई हेरेर बस्नुहुने दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने धेरै राम्रो कमेन्टहरू पाइरहेको छु। यसरी नै सपोर्ट गरिदिनु होला। तपाईँहरूको इच्छा चाहिँ पुरा हुनेछ भनेर बाचा गर्दै म पनि बिदा हुन्छु। नमस्ते।
जाँदा जाँदै फेरि एउटा कुरा जोड्न मन लाग्यो, तपाईँ सुरुमा अहिलेसम्म मिडियामा आउनु भएको थिएन होइन, कसरी आउनुभयो मिडियामा? आउन चाहिँ A1 टेलिभिजनबाटै आउनुभयो होइन, फर्स्ट टाइम मसँगै इन्टरभ्यू दिनुभयो, मैले लिएँ, तर त्यहाँसम्म आइपुग्नलाई कसले सहयोग गर्यो अनि कसरी आउनुभयो?
मैले चाहिँ त्यो एउटा कन्सर्ट थियो, त्योमा गीत गाएको थिएँ। त्यहाँदेखि राम्रो मानेर हाम्रो एकजना अनिता दिदी हुनुहुन्छ, अनिता केसी दिदी, उहाँले चाहिँ भाइ तिमीले केही गाउनुपर्छ, म तिम्रो लागि कुरा राखिदिन्छु भनेर भन्नुभएको थियो। फोन गर्नुहुन्छ बेला बेलामा, अगाडि पनि अघि कल गर्नुभएको थियो। राम्रोसँग दिने, अलि राम्रोसँग बोल्ने भन्नुहुन्थ्यो। अनिता दिदीलाई नै जान्छ यो।
अनिता दिदीले एकदमै साथ दिइरहनु भएको छ, तपाईँलाई सपोर्ट गर्नुभएको थियो। मलाई पनि उहाँले नै फोन गर्नुभएको थियो, एकजना भाइ एकदम मिठो गाउनुहुन्छ, तपाईँले मिडियामा ल्याइदिनु पऱ्यो भन्नुभएको थियो। त्यसपछि मलाई पनि चासो बढेको थियो एकदमै। म अनिताजीलाई एकदम धन्यवाद दिन चाहन्छु यो भिडियो मार्फतै। अब अन्त्यमा छौँ, कुराकानी गरिदिनु म मिठो कुराकानीको लागि धेरै धन्यवाद दिन चाहन्छु। अहिलेलाई भने छुट्यौँ हामी सबै है।
धन्यवाद।
धन्यवाद।